ल सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु यो लोकसेवा गाइड नेपाली युट्युब च्यानलमा। तपाई हरेक जसो यो लोकसेवा तयारीको लागि नयाँ भिडियोहरू अपलोड भइरहेको हुन्छ। तपाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ आफ्नो विचार प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र आजको मेरो भिडियोको विशेष रहेको छ, तपाई नेपाली सेनाको लेखा जमदार पदमा अथवा लेखा जमदारमा दरखास्त दिने सोचमा हुनुहुन्छ भने अथवा अहिले भर्खरै खुलिरहेको नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय पदमा दरखास्त दिन खोज्दै हुनुहुन्छ भने र अरू जुनसुकै निकायको पनि चौथो र पाँचौँ तहमा तपाईँ दरखास्त दिन खोज्दै हुनुहुन्छ र तपाईँ लेखाको सेक्टरतिर को परीक्षामा सहभागी हुन खोज्दै हुनुहुन्छ भने यो भिडियो आज तपाईँको लागि हुनेछ र म आफ्नो भिडियो अगाडि बढाउन चाहन्छु। लेखाको अवधारणा व्यवसायको आर्थिक कारोबारको व्यवस्थित अभिलेखबाट यसमा संलग्न व्यवसायी, साहु, लगानीकर्ता, सरकार एवं अन्य सम्बद्ध निकायहरूलाई वास्तविक स्थितिको बोध गराउन सकिन्छ। लेखा भन्नु नै दैनिक रूपमा कारोबारको व्यवस्थित अभिलेख राखी व्यवसायका आर्थिक स्थितिको चित्रण गर्नु हो। आर्थिक स्थितिको जानकारी मासिक, चौमासिक, अर्धवार्षिक एवं वार्षिक रूपमा आवश्यकता अनुसार दिन सकिन्छ। त्यसैले लेखालाई व्यवसायमा सूचना प्रवाह गर्ने माध्यमका रूपमा लिइएको छ भनेर भनेको छ। लेखाको परिचय आयो भने हामी यसरी लेख्न सक्छौँ साथीहरू। लेखाको परिचय हामी माथि एउटा यसलाई माथि एक लाइन लेख्छौँ, यस्तो लाइन लेख्छौँ कि accounting is the language of business and mirror of financial transaction भनेर हामी एक लाइन माथि लेख्न सक्छौँ, मिठो लाइन। अनि त्यसपछि हामी लेखाको थोरै परिचय लेख्न सक्छौँ। कुनै पनि निकायमा भएका आर्थिक कारोबारका पहिचान गरी सान्दर्भिक कागजात सङ्कलन गर्ने र सोको वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको सारांश निकाल्ने र सरकारवाला समक्ष सूचना प्रवाह गर्नको निमित्त वित्तीय विवरण तयार पार्ने कार्यको समष्टि नै के हो त लेखा हो भनेर हामी भन्न सक्छौँ। अथवा कुनै पनि संस्थामा कानुन बमोजिम भएका आर्थिक कारोबारको बेहोरा देखिने गरी राखिएका अभिलेख, खाता, प्रतिवेदन, कागजात साथै विद्युतीय कारोबारको अभिलेखलाई हामी के भन्छौँ त लेखा भनेर भन्छौँ है। अर्को लाइन पनि हामी एउटा लेख्न सक्छौँ, यो आर्थिक कारोबारको भाषा र दर्पण समेत हो। यसलाई अभिलेख र प्रतिवेदनसँग सम्बन्धित विज्ञान र कला पनि भनिन्छ। लेखालाई के पनि भनिँदो रहेछ त विज्ञान तथा कला पनि भनेर भनिन्छ। यो आर्थिक कारोबारको पहिचान गरी त्यसैलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको सारांश निकाल्ने र सरकारवाला समक्ष सूचना प्रवाह गर्ने वित्तीय विवरण तयार पार्ने प्रक्रिया समेत हो। यसलाई हामी अर्को के पनि भन्न सक्छौँ भने लेखा भनेको आर्थिक कारोबारको पदेखि प्रसम्मको प्रक्रिया पनि हो भनेर भन्न सक्छौँ साथीहरू। प भनेको जहाँ पनि आर्थिक कारोबारको पहिचान गर्नेदेखि लिएर आर्थिक कारोबारको प्रतिवेदन गर्ने, यो सूचना प्रवाह गर्ने भनेको प्रतिवेदन गर्ने सम्मको सम्पूर्ण प्रक्रिया समेत के त लेखा हो भनेर भन्न सक्छौँ। अब तपाईँ नेपाली सेनाको लेखा जमदार पदको लागि दिन खोज्दै हुनुहुन्छ भने तपाईँहरूको त्यहाँ यही सब्जेक्टिभबाटै होइन, तपाईँको विषयगतबाटै मल्टिपल चोइस क्वेसन पनि आउँछ के तपाईँहरूलाई होइन। त्यसको लागि तपाईँहरूले सानो सानो कुराहरू पनि एकदमै धेरै याद गर्नुपर्ने हुनसक्छ है। जस्तो अब लेखा र लेखा प्रणालीको विकास क्रममा हेर्नुहुन्छ भने लेखा लिच्छवीकालदेखि नै राजस्व र खर्चको अभिलेख राख्न सुरु गरेको पाइन्छ लेखाको सम्बन्धमा। र विक्रम सम्वत 1968मा कुमारी चोक अड्डाको स्थापना भएको थियो है। यो तपाईँहरूले एकदमै याद गर्नुपर्छ, विशेष गरी लेखा जमदारको तयारी गर्ने साथीहरूलाई म भन्दैछु है। अनि यो तपाईँहरूले सोध्न सक्छ कुमारी चोक अड्डाको स्थापना कहिले भएको थियो भनेर अप्सनमा विक्रम सम्वत 1968, विक्रम सम्वत 1936, विक्रम सम्वत 2019, विक्रम सम्वत 2020 यस्तो चारवटा अप्सन तपाईँलाई दिन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो याद गर्नुपर्छ है। विक्रम सम्वत 1968मा के भयो त कुमारी चोक अड्डाको के त भन्दा स्थापना भयो होइन। त्यसपछि विक्रम सम्वत 1936मा के भयो त खरिदार गुणवत्ताले स्याहा श्रेष्ठता प्रणालीको विकास गरे। खरिदार गुणवत्ताले के गरे स्याहा श्रेष्ठताको प्रणाली कहिले त 1936मा भएको थियो। त्यसपछि 2019 सालमा बल्ल नेपालमा नयाँ श्रेष्ठता प्रणाली लागू गरियो, जो दोहोरो लेखा प्रणाली अहिले हामी भनिरहन्छौँ नि, डबल इन्ट्री सिस्टम भनिरहन्छौँ नि, हो त्यो चाहिँ 2019 सालदेखि नेपालमा लागू भएको हो। र विक्रम सम्वत 2020 सालदेखि जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात भएको थियो नेपालमा। कहिले त 2020 सालदेखि जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात भयो र आर्थिक वर्ष 2031-32देखि सार्वजनिक निर्माण सम्बन्धी लेखा र राजस्व श्रेष्ठता प्रणालीको सुरुवात गरिएको थियो आर्थिक वर्ष 31-32देखि। र आर्थिक वर्ष 44-45बाट धरौती श्रेष्ठ प्रणाली पनि नेपालमा सुरुवात भइसकेको छ र त्यो आर्थिक वर्ष 52-53 देखि चाहिँ आयोजना लेखाको सुरुवात भएको छ है। यसरी नेपालमा लेखाको विकासक्रम भएको छ भने आर्थिक वर्ष 2077-78 देखि संघ प्रदेश सरकार अन्तर्गतका सबै कार्यालयहरूमा अनिवार्य रूपमा कम्प्युटरमा आधारित लेखा प्रणाली हैन, कम्प्युटरमा आधारित सरकारी लेखा प्रणाली सिग्यास लागू गरिएको छ। अब यो सिग्यास अनि पाम्स, आरएमआइएस यस्तो धेरै यो सर्टकट वर्डहरू छ, यो पनि तपाईहरुले एकदमै याद गर्नुपर्छ हैन। यसको फुल फर्म के हो भनेर त्यसको लागि म अर्को छुट्टै भिडियो नै बनाएर आउनेछु तपाईहरुमाझ। अहिले चाहिँ मैले यति भन्न चाहेँ कि तपाईहरुलाई आर्थिक वर्ष 2077-78 देखि नेपाल सरकारको सबै कार्यालयहरूमा कम्प्युटरमा आधारित सरकारी लेखा प्रणाली सिग्यासको लागू गरिएको छ र अहिले जहाँ त्यही सिग्यास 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 भनेको तपाईहरुले सुन्नुहुन्छ हैन। हो, यो यसरी चाहिँ नेपालमा लेखाको के विकासक्रम भएको छ साथीहरू है, यो तपाईहरुले एकदमै याद गर्नुपर्छ। अनि त्यसपछि तपाईलाई अर्को छ लेखाको विशेषता। यो विशेषता भनेको के हो त भन्दा त्योसँग जोडेर आएका दोष, गुण अथवा त्योसँग सम्बन्धित, त्योसँग टाँसिएका चिजलाई हामी विशेषता भन्छौँ। जस्तो लेखाको गुण र दोषलाई यसका विशेषता भनिन्छ। यो गुण र यो दोष भनेको के हुन्छ त यो लेखासँगै टाँसिएको हुन्छ साथीहरू हैन। हो, यसलाई चाहिँ हामी के भन्छौँ, विशेषता भन्छौँ। जुन निम्न बुँदाद्वारा स्पष्ट पारिएको छ भने चाहिँ एउटा आर्थिक विषयसँग सम्बन्धित दस्तावेज हो। लेखा भन्ने बित्तिकै यो आर्थिक कारोबारसँग सम्बन्धितै हो। आय र व्ययको पुस्तिका हो, यसले आम्दानी र खर्चको यथार्थ स्थिति देखाउने एउटा पुस्तिका हो। एउटा कागजमा आधारित दस्तावेज हो। यो हरेक कारोबारको के त अभिलेख राख्ने भएकोले कागजमा आधारित भनिएको। लेखामानमा आधारित यो सबै आम्दानी खर्च हैन मौद्रिक मापन गर्न सकिने भएकोले यो सबै लेखामानमा आधारित दस्तावेज हो। सूचनामुखी भनेको वित्तीय सूचना उपलब्ध गराउने, आर्थिक नीति नियमहरू बनाउने, यसले के त भन्दा सूचना जानकारी गर्ने भएकोले यो सूचनामुखी हुन्छ हैन। आर्थिक नीति वित्तीहरूको लागि यसले के त भन्दा सूचनाहरू दिने काम चाहिँ यसले गर्छ। पारदर्शिता अभिवृद्धि गर्ने अभ्यास हो हैन। आर्थिक कारोबारमा एकदम खुल्ला, पारदर्शी, स्वच्छता, इमान्दारिता गराउने एउटा प्रक्रिया, एउटा विधि के हो त लेखा पनि हो भनेर भन्न सकिन्छ। अर्को क्रमबद्ध हैन, अर्को क्रमबद्ध आर्थिक र सूचनाका लागि आवश्यक विवरण। यसले के गर्छ त भन्दा हामी लेखाका धेरै प्रक्रियाहरू पुरा गर्छौँ हैन। सुरुमा कारोबारको पहिचान गर्छौँ, अनि प्रत्येकको गोसरा भाउचर उठाउँछौँ, अनि त्यसलाई खातामा प्रविष्ट गर्छौँ। हो, यसरी लेखाको विभिन्न प्रक्रियाहरू पुरा गर्ने हुनाले क्रमबद्ध तरिकाले सबै कारोबारहरू त्यहाँ के हुन्छ त सङ्कलनहरू हुन्छ, त्यसले सूचना दिन्छ र यसले के त भन्दा निर्णय निर्माण प्रक्रिया पनि सजिलो गराउँछ र यसले सबै प्रक्रियाहरू के त भन्दा पुरा गरेको हुन्छ हैन। सुरुमा कारोबारको पहिचान गर्ने, त्यो आर्थिक कारोबार हो कि होइन, त्यसपछि आर्थिक कारोबार हो भने त्यसलाई गोसरा भाउचरमा चढाउने, गोसरा भाउचरपछि अरू खातामा प्रविष्ट गर्ने, त्यसपछि सम्बन्धित खाताहरूमा प्रविष्टहरू गर्ने कार्यहरू गर्छौँ नि। हो, यो लेखाको चक्रमा पनि अहिले हामी पढ्छौँ। हो, त्यो भएर यसले सबै चक्रहरू तयार पार्ने विषयवस्तुको रूपमा हामी लेखालाई बुझ्न सक्छौँ। र अर्को छ लेखाको चक्र, चरण वा प्रक्रिया। यो सबै भनेको एउटै हो। चक्र भनेको पनि यही हो, यो तपाईको चरण भनेको नि यही हो र प्रक्रिया भनेको नि त्यही हो। के भन्छ त भन्दा अन्तिम खाताहरूबाट प्राप्त निष्कर्षहरूलाई व्यवसायको वित्तीय स्थितिको जानकारी प्रदान गर्ने उद्देश्यले सम्बन्धित पक्षसम्म पुर्याइन्छ। लेखाका यस प्रकारका चरणबद्ध कार्यहरूलाई नै लेखाको प्रक्रिया वा लेखा भनिन्छ। ती लेखाका प्रक्रियाहरू निम्नानुसार छन् भनेको छ हैन। अब लेखाको प्रक्रिया सबभन्दा सुरुमा के हुन्छ त कारोबार हुन्छ। कारोबार नभए त कुनै पनि लेखा राखिँदैन। कारोबार हुन्छ, त्यसको अभिलेख राखिन्छ, सही तरिकाले राख्नुपर्ने खातामा त्यसको अभिलेख राखिन्छ, अनि वर्गीकरण गरिन्छ, त्यो कुन प्रकारको कारोबार हो, कुन खाताको श्रेष्ठतामा चढाउनु पर्ने हो, त्यो अनुसारको वर्गीकरण गरिन्छ, अनि त्यसको संक्षेपीकरण गरिन्छ, त्यसको उपलब्धि के भयो भनेर, अनि त्यसको व्याख्या विश्लेषणहरू गरिन्छ र लास्टमा सम्प्रेषण भन्ने गरिन्छ, कम्युनिकेसन, यसलाई हामी प्रतिवेदन गर्ने, सूचना गर्ने भन्छौँ, हो कम्युनिकेसन गर्ने काम गरिन्छ। अब विशेष गरी तपाईँहरूलाई लोकसेवा तयारीमा चाहिँ तपाईहरुले सकेसम्म यो फिगर बनाउन सक्नुभयो भने अझै राम्रो मानिन्छ है साथीहरू। यहाँ पनि यही कुरा भनेको छ। सबभन्दा सुरुमा ट्रान्ज्याक्सन हुन्छ, ट्रान्ज्याक्सन पछि रेकर्डिङ हुन्छ, रेकर्डिङ पछि क्लासिफिकेसन हुन्छ, अनि समराइजेसन हुन्छ, इन्टरप्रिटेसन एन्ड इभ्यालुएसन हुन्छ, अनि त्यसपछि कम्युनिकेसन हुन्छ। यसरी के त भन्दा लेखाको सर्कल हुन्छ, लेखाको साइकल हुन्छ भनेर भन्छ। लोकसेवा आयोगमा विशेष गरी अरूले भन्दा अलिकति पृथक तरिकाले लेख्ने व्यक्ति नै छनौट हुने गरेको देखिन्छ के हैन। अब यसरी बुदागत रूपमा प्रायः सबैले लेखिहाल्नुहुन्छ, तर तपाईले यसरी चित्रद्वारा देखाउनु भयो भने के हुन्छ त तस्बिर आफै बोल्छ भन्छ नि। हो, तपाईको अलिकति प्रस्तुतको ढाँचा चाहिँ फरक हुन सक्छ, त्यही भएर तपाईँ अरूभन्दा अलिक फरक व्यक्तिमा पर्न सक्नुहुन्छ अनि अरूभन्दा तपाईँ एक नम्बर अगाडि पनि पर्न सक्नुहुन्छ है। र अब अर्को छ लेखाको उद्देश्य अथवा महत्त्व अथवा यसको आवश्यकता, यसको औचित्य, यसको प्रभावकारिता। यो एकदमै इम्पोर्टेन्ट कुरा हो हैन। तपाईले महत्त्व जान्नु भनेको त्यसको उद्देश्य जान्नु पनि हो, त्यसको आवश्यकता जान्नु हो, त्यसको प्रभावकारिता जान्नु हो, त्यसको औचित्यता जान्नु हो देखि लिएर धेरै कुराहरू छ हैन। तपाईहरुको प्रतिक्रियाको आधारमा म आउने भिडियोहरू झन् इफेक्टिभ बनाउने प्रयास मेरो हुनेछ। अब तपाईले एउटा यो महत्त्व र यो उद्देश्य दुईटै छुट्टा छुट्टै पढ्नु पर्दैन साथीहरू है। तपाईले महत्त्व मात्र पढ्नुभयो भने त्यसलाई तपाईले उद्देश्य पनि लेख्न सक्नुहुन्छ, त्यसलाई तपाईले आवश्यकता पनि लेख्न सक्नुहुन्छ। लेखाको आवश्यकता किन छ त भन्यो भने त्यही कुरा लेख्न सक्नुहुन्छ। लेखाको प्रभावकारिता के कस्तो रहेको छ उल्लेख गर्नुहोस् भन्यो भने तपाईले यही महत्त्वलाई लेख्न सक्नुहुन्छ। प्रभावकारिताको अरू छुट्टै बुँदा तपाईले कण्ठ गर्नु पर्दैन। औचित्यता के छ त यसको हैन, लेखाको औचित्यता के छ त नेपालको लेखा प्रणाली, नेपालको सरकारी लेखा प्रणालीमा लेखाको औचित्यता कस्तो रहेको छ उल्लेख गर्नुहोस् भन्यो भने पनि तपाईले त्यसको लागि छुट्टै बुँदा पढ्नु पर्दैन। यही बुँदालाई तपाईले लेख्नुभयो भने मिल्छ है। तर भिडियो हेरिसकेपछि तपाईहरुको प्रतिक्रिया कस्तो हुन्छ त्यसको आधारमा म तपाईहरुलाई अझ महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू चाहिँ सिकाउँदै जानेछु। अब लागौँ लेखाको महत्त्व अथवा यसको उद्देश्य भनेको यही हो, इम्पोर्टेन्स अर अब्जेक्टिभ्स। लेखाको महत्त्व बहुआयामिक प्रकृतिको हुन्छ। जहाँ आर्थिक कारोबार गरिन्छ त्यहाँ आर्थिक अनुशासन कायम गरी संस्थाको नियन्त्रण प्रणाली सबल बनाउन आवश्यक पर्ने लेखाको उद्देश्य र महत्त्वलाई निम्नानुसार प्रस्तुत गरिएको छ है। के छ त भन्दा यसको महत्त्व किन छ त भन्दा आर्थिक कारोबारको सुव्यवस्थित अभिलेख राख्न यसको महत्त्व छ। हेर्नुहोस् है, भने यसको उद्देश्य के छ त भन्दा अभिलेख राख्नु चाहिँ यसको उद्देश्य हो के। तपाई यो बुँदा याद गर्नुहोस्, आर्थिक कारोबारको सुव्यवस्थित अभिलेख राख्न यसको महत्त्व छ। त्यसपछि आर्थिक कारोबारको सुव्यवस्थित अभिलेख राख्नु चाहिँ यसको के त उद्देश्य हो। अब अर्को पोइन्ट छ सरकारवाला समक्ष सूचना सम्प्रेषण गर्न, यसको महत्त्व लेख्दै हुनुहुन्छ भने तपाईँले सूचना सम्प्रेषण गर्न भनेर लेख्नुहोस्। यसको उद्देश्य लेख्दै हुनुहुन्छ भने सूचना सम्प्रेषण गर्नु यसको उद्देश्य हो भनेर लेख्नुहोस् के। त्यही भएर धेरै पढ्नु पर्दैन साथीहरू। अर्को छ लेखा परीक्षणलाई सहयोग गर्न, यसको महत्त्व भने सहयोग गर्नु चाहिँ यसको के भयो त उद्देश्य भयो। अर्को छ पारदर्शिता अभिवृद्धि गर्न चाहिँ यसको महत्त्व गर्नु भनेर लेख्नुभयो भने यसको के त भन्दा उद्देश्य हुन्छ। अर्को जवाफदेहिता र जिम्मेवारी संस्कार बसाल्न यसको महत्त्व छ, बसाल्नु भनेर लेख्नुभयो भने के हुन्छ त उद्देश्य हुन्छ। अर्को छ आम्दानी र खर्चको यथार्थ अवस्थाको जानकारी गर्न, नाफा नोक्सान पत्ता लगाउन र कर निर्धारण गर्न चाहिँ यसको महत्त्व छ र कर निर्धारण गर्नु चाहिँ यसको के हो त भन्दा उद्देश्य हो। अनि अर्को छ लेखाको सिद्धान्त हैन, लेखाको सिद्धान्त, लेखाले कसरी काम गर्छ हैन, लेखा हामी कारोबार राख्छौँ के को आधारमा राख्छौँ भन्ने कुरा नि म जानकारी गराउन गइरहेको छु। लेखा राख्ने क्रममा यहाँ राख्ने हुनुपर्ने हो है। लेखा राख्ने क्रममा स्वीकार गरिएका अवधारणाहरूलाई लेखाको सिद्धान्त भनिन्छ। लेखाङ्कन गर्ने आधारको रूपमा लिनुपर्दछ यसलाई। लेखाङ्कन गर्ने आधारै भनेको के हो त भन्दा हामी जति पनि कारोबारहरूको अभिलेख राख्ने भन्छौँ नि हैन, यो सबैको आधार भनेको के हो त यो सिद्धान्त हो। General accepted accounting principle GAAP दिए बमोजिम छ। यही ग्यापको आधारमा मैले यहाँ सर्टकटमा लेखिदिएँ होइन, तपाईहरुले लेख्न सक्नुहुन्छ। यही ग्यापको आधारमा लेखाको सिद्धान्तहरू प्रतिपादन भई कारोबारको के त भन्दा अभिलेख राख्ने गरिएको हुन्छ हैन। अब यो ग्यापको फुल फर्म पनि तपाईहरुले याद गर्नुपर्छ हैन। अब मैले फेरि भनिहालेँ, नेपाली सेनाको लेखा जमदार पदमा विषयगत रूपमै विषयगतबाटै तपाईहरुलाई मल्टिपल चोइस क्वेसन आउँछ, त्यहाँ तपाईलाई सोध्न सक्छ फुल फर्म, ग्यापको पूर्ण रूप लेख्नुहोस्, ग्यापको विस्तारित रूप लेख्नुहोस् भनेर तल दिन सक्छ। जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल र सिस्टमदेखि लिएर अरू चारवटा अप्सन हो। यो तपाईहरुले के गर्नु पर्यो त याद गर्नु पर्यो। अब यसलाई हामीले एउटा सूत्रबाट पनि पढ्न सक्छौँ साथीहरू। सूत्रमा के भनेछ भन्दा एमबिएस पढेको सिए डिजिएम हो भनेर भन्न मिल्यो है। यसलाई मैले चाहिँ यसरी सम्झेको छु, तपाईहरुले योभन्दा सजिलो कुनै उपाय भए सम्झिनु होला, नभए यसरी पनि सम्झिन सक्नुहुन्छ। लेखाको सिद्धान्त भनेको एमबिएस पढेको सिए डिजिएम हो भन्ने, अथवा यसलाई के पनि बनाउन मिल्छ भने ब्याग बिएजी ब्याग एमएम भनेको मा सम्झिनुहोस् है तपाईँहरूले, फेरि ट्याक्कै मा हुँदैन, सूत्र भनेको अलिकति अगाडि पछाडि मिलाउनुपर्छ। ब्यागमा एओआर र के छ त सिडी छ के। मैले ब्याग बोकिरहेको छु एउटा होइन, त्यो ब्यागमा चाहिँ मैले के हालेर बोकेको छु त भन्दा ब्यागमा एउटा एओआर छ अनि एउटा सिडी छ के, सिडी फिल्महरू हेर्ने त्यो सिडी हुन्छ नि, सम्झिनुहोस्। मैले ब्याग बोकिरहेको छु र त्यो ब्यागमा चाहिँ के छ त एउटा एओआर छ अनि अर्को के छ त सिडी छ भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। जस्तो एम भनेको के हुन्छ त मनी मेजरमेन्ट कन्सेप्ट, मौद्रिक मापनको सिद्धान्त हो।
यस्ता कारोबार जसलाई मौद्रिक मूल्यमा व्यक्त गरिएको हुन्छ र यसको लेखा राख्न सकिन्छ, जस्तो गुण दोष जस्ता गैर मौद्रिक के लेखामा समेट्न सकिँदैन। जसलाई मौद्रिक मूल्यमा व्यक्त गर्न सकिन्छ त्यसलाई के गर्नुहुन्छ त, त्यसलाई चाहिँ मनी मेजरमेन्टको कन्सेप्ट भनिन्छ। तर गुण दोष जस्ता गैर मौद्रिक कुरा त लेखामा समेटिँदैन भनेर भने। अर्को छ बिजनेस इन्टिटी कन्सेप्ट, व्यवसाय अस्तित्वको सिद्धान्त। व्यवसाय र लगानीकर्ताको बिचमा स्पष्ट भिन्नता कायम हुने गरी लेखा राख्नुपर्ने मान्यतालाई व्यावसायिक अस्तित्वको सिद्धान्त भनिन्छ, हैन। व्यवसाय र त्यसको मालिक बीच के त भन्दा हरेक कारोबारको स्पष्ट अभिलेख हुनुपर्छ भनेर भने हो कि। जस्तो तपाईँको व्यवसायबाट मालिकले चाहियो भनेर 2-4 हजार रुपियाँ लिने गरे अनि त्यो मालिक हो अथवा लगानीकर्ता भनेर लेखा राखेन भने त्यो लेखा के त भन्दा वस्तुनिष्ठ लेखा नहुन सक्छ। त्यसैले व्यवसाय र लगानीकर्ताको बिचमा के त स्पष्ट भिन्नता हुने गरी लेखा राख्नुपर्छ भन्छ। अर्को छ सिङ्गल इन्ट्री कन्सेप्ट, एकपक्षीय लेखा प्रणालीको सिद्धान्त। हरेक कारोबारको दुई पक्षीय प्रभाव नदेखाउने। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ हैन। यसको अर्को छुट्टै भिडियो पनि म बनाएर फेरि राखिहाल्नेछु। यो एकपक्षीय अथवा सिङ्गल इन्ट्री कन्सेप्ट अथवा एकपक्षीय लेखा प्रणालीको सिद्धान्त भनेको चाहिँ हरेक कारोबारको दुई पक्षीय प्रभाव नदेखाउने, डेबिट र क्रेडिटको नियम पनि पालना नगर्ने, अवैज्ञानिक, अव्यवस्थित, परम्परागत तर सजिलो, सबैले बुझ्न सक्ने, कम खर्चिलो, साना संस्थाको लागि उपयुक्त हुने लेखा विधि नै एकोहोरो लेखा प्रणाली हो भनेर हामी भन्न सक्छौँ। यहाँ धेरै कुराहरू लुकेको छ। एकपक्षीय अथवा single entry account system, single entry सिस्टमको हो बेफाइदा के हो भन्यो भने यही छ। के त यसले बेफाइदा, दुई पक्षीय प्रभाव नदेखाउने। अर्को बेफाइदा डेबिट क्रेडिट नियमको पालना नगर्ने। अर्को छ अवैज्ञानिक विधि छ, अर्को अव्यवस्थित छ, अर्को परम्परागत विधि हो यो, हैन। यो चाहिँ यसको के भन्दा बेफाइदा भयो। भनेपछि एकपक्षीय लेखा प्रणालीको फाइदा चाहिँ के छ त भन्दा यो सजिलो छ, सबैले बुझ्न सक्छ, त्यसपछि सबैले बुझ्न सक्ने लेखा छ, एकदमै कम खर्चिलो हुन्छ, सामान्य लेखा सम्बन्धी ज्ञान भएको व्यक्तिले पनि यो राख्न सक्छ। भने यो के छ त अर्को सानो संस्थाको लागि उपयुक्त हुने लेखा विधि छ, हो यो चाहिँ फाइदा। यो नै के हो त भन्दा एकोहोरो लेखा प्रणाली हो। अब यसको बारेमा तपाईँले छुट्टै पढ्नै परेन क्या। एकोहोरो लेखा प्रणालीको डेफिनेसन पनि यहीँ आयो, यसको फाइदा पनि यहीँ आयो, यसको बेफाइदा पनि यहीँ आयो है। यसरी चाहिँ पढ्नु होला। अर्को छ क्यास बेसिस कन्सेप्ट भन्ने छ, नगदमा आधारित लेखा प्रणाली। यो नगदमा आधारित लेखा प्रणाली भनेको चाहिँ निश्चित समय अवधिमा नगद प्राप्त भएको र नगद गएको कारोबार मात्र राख्ने अवधारणा नै के हो त भन्दा नगदमा आधारित लेखा प्रणाली हो, हैन। कुनै निश्चित समयमा नगद प्राप्त कति भयो र नगद कति बाहिर गयो भनेर मात्र लेखा राखिन्छ भने त्यो चाहिँ के हो त क्यास बेसिस कन्सेप्ट हो। अर्को बेसिस कन्सेप्ट के त भन्दा प्रोद्भावी लेखा प्रणाली। अब यसको पनि म अर्को छुट्टै भिडियो राख्ने छु तपाईहरुलाई है। यो क्यास बेसिस अकाउन्टिङ सिस्टम र एक्रुअल बेसिस अकाउन्टिङ सिस्टमको बारेमा सायद तपाईहरुको सिलेबसमा यसको छुट्टै पोइन्ट छ हैन, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावीमा आधारित लेखा प्रणालीको बारेमा। यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरो के छ भने नगदमा आधारित भन्ने बित्तिकै कुनै निश्चित समयमा नगद प्राप्त भएको र नगद गएको कारोबारको मात्र लेखा राखिन्छ भने त्यो नगदमा आधारित लेखा प्रणाली भयो। प्रोद्भावी लेखा प्रणाली भनेको नगद आएको र आउन बाँकी पनि है, नगद आएको र आउन बाँकी, नगद गएको यहाँ भएको भन्ने भएछ है साथीहरू, करेक्सन गर्नु होला। नगद गएको र जान बाँकी सम्पूर्ण कारोबार समेटेर लेखाङ्कन गर्ने विधिलाई के भनिन्छ त भन्दा प्रोद्भावी लेखा प्रणाली भनिन्छ हैन। कुरा क्लियर छ नि। नगदमा आधारित भन्ने बित्तिकै नगद आएको र नगद गएको मात्र कारोबार राखिन्छ, तर प्रोद्भावी भन्यो भने नगद आएको र आउन बाँकी साथै नगद गएको है, नगद यसलाई चाहिँ गएको गराउनु होला, नगद गएको र जान बाँकी सम्पूर्ण कारोबारलाई समेटेर लेखाङ्कन गर्ने विधि चाहिँ के हो त प्रोद्भावी लेखा प्रणाली हो भनेर भन्न सक्छौँ। यसले चाहिँ उधारो कारोबार पनि देखाउँछ भनेर भन्ने भयो। अनि अर्को छ गोइङ कन्सर्न कन्सेप्ट, निरन्तरताको सिद्धान्त। लेखा राख्दा संस्था कहिले पनि बन्द हुँदैन भन्ने मान्यता राखिन्छ, सोलाई नै के त निरन्तरताको सिद्धान्त भनेर भनिन्छ हैन। म्याचिङ कन्सेप्ट, मिलान वा भिडानको सिद्धान्त, आम्दानी खर्च समय उद्देश्य जस्ता विषयको तालमेल हुने गरी लेखा राख्नुपर्ने मान्यतालाई भिडानको सिद्धान्त भनिन्छ। जस्तै क भन्ने कम्पनीको लेखा राख्दा ख भन्ने कम्पनीको के त भन्दा कारोबार राख्न नमिल्ने हैन त। एउटा कम्पनीको उसको के छ त, आम्दानी कति छ, खर्च कति छ, समय, उद्देश्य, औचित्य, प्रभावकारिता सबै कुराहरू तालमेल गराएर लेखा राख्नुपर्छ। त्यो चाहिँ भिडानको सिद्धान्त हो। कुनै एउटा कम्पनीको लेखा राखिरहेको ठाउँमा अर्को कम्पनीको ल्याएर राख्नु चाहिँ नमिल्ने, मिल्दैन भने हो यसले। अर्को छ हिस्टोरिकल कस्ट कन्सेप्ट, ऐतिहासिक लागतको सिद्धान्त। बजार मूल्यलाई आधार नमानी खरिद मूल्य वा लागत मूल्यको आधारमा लेखा राख्नुपर्ने मान्यता नै ऐतिहासिक लागतको सिद्धान्त हो भनेर भन्छ। अब यहाँ मैले फेरि अर्को कुरा पनि तपाईहरुलाई नोट गरेँ हैन, तपाईहरुलाई मैले यहाँ अर्को कुरा पनि नोट गर्न चाहेँ। के कुरा नोट गर्न चाहेँ भन्दा यहाँ लेखा जमदार दिने साथीहरूले यो ऐतिहासिक मूल्य भनेको कुन मूल्य हो भनेर याद गर्नु होला। ऐतिहासिक मूल्य भनेको खरिद मूल्य वा के त भन्दा लागत मूल्य भनेर भन्छ। अहिले बजारमा चलेको प्रचलित मूल्यलाई चाहिँ ऐतिहासिक मूल्य भन्दैन हैन। तपाईहरुलाई यो एमसीक्यूमा सोध्न सक्छ है, एमसीक्यूमा यो सोध्न सक्छ। ऐतिहासिक मूल्य भनेर कुन मूल्यलाई बुझिन्छ भनेर त्यहाँ तल दिन सक्छ, खरिद मूल्य दिन सक्छ हैन, अहिलेको प्रचलित बजार मूल्य, अरू केही अप्सन राखेर दिन सक्छ। हिस्टोरिकल कस्ट अथवा ऐतिहासिक लागत भनेको खरिद गर्दाखेरिको मूल्य अथवा लागत मूल्यको आधारमा लेखा राख्नुपर्छ भनेर भनेको हो के। जस्तो मानौ तपाईको कुनै जग्गा 10 वर्ष अगाडि 5 लाखमा किनेको थियो, तर अहिले 50 लाख पर्छ भने अब अहिले लेखा राख्दा त्यसलाई 50 लाख राखे त भएन नि त, त्यसको लागत त 50 लाख होइन नि त, त्यसको वास्तविक लागत त 5 लाख हो नि त हो। त्यो भएर यसले चाहिँ के भन्छ भन्दा ऐतिहासिक लागतको सिद्धान्त यदि त्यसको वास्तविक लागत कति हो त्यसको आधारमा लेखा राख्नुपर्छ भनेको है। ल, अनि त्यसै गरी अर्को छ एकाउन्टिङ पिरियड कन्सेप्ट हैन, लेखा वर्षको सिद्धान्त। हरेक 12 महिनाको एक आर्थिक वर्ष मानेर लेखा राख्नुपर्ने मान्यतालाई नै लेखा वर्षको सिद्धान्त भनिन्छ। जस्तो हाम्रो नेपालमा चाहिँ हरेक वर्षको साउनको 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्मको अवधिलाई आधार मानी वित्तीय विवरण के त भन्दा तयार बनाउनु हैन, हामी चाहिँ त्यही गर्छौँ। हरेक वर्षको साउनको 1 गतेदेखि अर्को वर्षको असारको मसान्तसम्म एक आर्थिक वर्ष मानेर के त लेखा कारोबार राख्ने गरिन्छ। अब यसमध्येमा नेपालमा के त भन्दा लेखा प्रणालीमा रहेका समस्या तथा कमजोरीहरू के छन् त हैन, केही न केही त समस्या त छ लेखामा, केही न केही कमजोरी त छ हैन। के छ त भन्दा एउटा नगदमा आधारित लेखा प्रणाली कार्यान्वयनमा रहनु हैन। जस्तो नगद गयो भने अथवा नगद आयो भने मात्रै लेखा कारोबार राखिन्छ के, अरू भनेको आउन बाँकी होला, कोही नगद जान बाँकी होला, त्यस्तो कुराहरू समेटिँदैन। अनि अर्को छ आन्तरिक नियन्त्रण प्रणालीमा प्रभावकारिता नभएको हैन, इन्टरनल कन्ट्रोल सिस्टममा त्यति प्रभावकारिता भएको देखिँदैन। अर्को छ समयमा केन्द्रीय लेखा कि तयार नहुनु, समयमै केन्द्रीय स्तरको लेखा वित्तीय लेखा विवरणहरू तयार गर्न नसकिनु यसको समस्या छ। अर्को राजकट्टीको व्यवस्था के त भन्दा नभएको छ। अर्को छ सम्पत्ति र दायित्वको यथार्थ स्थिति मूल्याङ्कन गर्न अझ पनि के त भन्दा नसकिएको छ हैन। अर्को छ पेस्कीलाई के त भन्दा खर्च मान्ने के त प्रवृत्ति रहेको पद्धति रहेको छ। पेस्की भनेको त खर्च होइन नि साथीहरू हैन, कुनै काम हुनुभन्दा पूर्व दिएको रकम हो पेस्की, तर त्यो खर्च भइसकेको हुँदैन। तर सरकारी लेखा प्रणालीले के गर्छ, पेस्की दियो भने के त भन्दा खर्च भनेर देखाउने गर्छ। अनि लेखाका परम्परागत ढाँचामा आधारित फारमहरू, लेखाका फारमहरू के छन् त भन्दा अलिक परम्परागत छन् हैन। अर्को छ पद्धतिमा आधारित हुन नसकिएको, लेखाको जुन पद्धति हुनुपर्ने, सिद्धान्त हुनुपर्ने हैन, त्यसको प्रभावकारिता, त्यसको व्यवहारिकता, वस्तुनिष्ठता अलि पाइँदैन। अर्को जिन्सी लेखाङ्कन के त भन्दा स्पष्टता भएको छैन हैन, जिन्सी सामानलाई कति वर्षको लागि कसरी डिप्रिसिएसन राजकट्टी गर्ने, त्यसको आयु कसरी किटान गर्ने, अलिकति त्यसमा के छ त स्पष्टता नभएको भनेर हामी के त भन्दा यसको समस्या अथवा यसको कमजोरी चाहिँ लेखाको कमजोरी यसमा पनि जोड्न सक्छौँ। र अर्को छ नेपालमा लेखा प्रणालीको समस्या देखिसकेपछि अब यसमा सुधारका लागि सुझावहरू हैन, सुधारका लागि कस्तो कस्तो सुझावहरू छ त, यसलाई अब कसरी समाधान गर्न सकिन्छ त, समस्याको सुझाव त हुन्छ, समाधान त हुन्छ। जस्तो के गर्न सकिन्छ भन्दा नेपाल के त भन्दा सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप तारतम्यता हुने गरी परिमार्जन के त भन्दा गर्नु पर्यो हैन, आधुनिक गर्नु पर्यो, अत्याधुनिक के त गर्नु पर्यो। अर्को छ लेखा प्रणाली बजेटको उद्देश्य पुरा हुने खालको हुनु पर्यो कि लेखा प्रणाली र यो बजेटको उद्देश्य फरक फरक कार्यदिशा जस्तो हुनु भएन। यो लेखाले के गर्नु पर्यो त वित्तीय बजेटहरू हुन्छ नि, हो यो बजेटको उद्देश्य चाहिँ पुरा गर्ने खालको हुनु पर्यो। अर्को छ नगदमा आधारित लेखाङ्कनबाट प्रभावी लेखाङ्कन प्रणालीमा परिणत हुनुपर्ने हैन, नगदको क्यास बेसिस एकाउन्टिङ सिस्टमदेखि एक्रुअल बेसिस एकाउन्टिङ सिस्टमतिर के हुनु पर्यो त परिणत हुनु पर्यो। अब बिस्तारै यो त कार्यान्वयनमा पनि आउँदैछ हैन। अनि लेखाका फारमहरूलाई परिमार्जन र सरलीकरण गर्नुपर्ने हैन, अत्याधुनिकहरू गर्नु पर्यो। समयमै वित्तीय विवरण तयार गरी लेखा परीक्षण के त भन्दा सघाउनु पर्ने। त्यसपछि अर्को लेखा प्रणालीले लेखाको सर्वमान्य सिद्धान्त के त भन्दा अवलम्बनमा के त भन्दा जोड दिनु पर्यो। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी के त बनाउनु पर्यो र अर्को छ के त भन्दा लेखा सम्बन्धी के त भन्दा स्पष्ट नीतिहरू प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। ल साथीहरू, यो मेरो आजको भिडियो चाहिँ यति नै भयो होइन। यो भिडियो हेरेर चाहिँ तपाईलाई कस्तो लाग्छ? मलाई आशा छ यो भिडियो तपाईहरूलाई चाहिँ प्रभावकारी नै भयो होला। तपाईहरूको अझ यो भिडियोले प्रभावकारिता भएको अनुभूति भयो भने म आउने दिनमा अझ यो लोकसेवा कसरी पढ्ने, लोकसेवाको ट्रिक के, लोकसेवामा कति कुराहरू पढ्ने र विगतमा के कस्ता क्वेसनहरू सोधिएको छ यो सम्बन्धित पाठबाट होइन, कुन कुन तहलाई कस्तो क्वेसनहरू सोधिन्छ त्यो बारेमा अझै भिडियोहरू अपलोड गर्नेछु। तर त्यसको लागि तपाईहरूले के गर्नु पर्यो त भन्दा यो च्यानललाई सब्सक्राइब गर्नु पर्यो, भिडियो कस्तो लाग्छ र यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ आफ्नो कमेन्ट बक्समा राख्न चाहिँ नबिर्सिनु होला। र तपाईहरूको यो कमेन्ट, तपाईहरूको यो प्रतिक्रियाले म आउँदा दिनमा यो लोकसेवा तयारीलाई अझ व्यवस्थित बनाउन, अझै तपाईँको लोकसेवा तयारीलाई मजबुत बनाउन थप भिडियोहरू लिएर आउने नै छु भन्दै आजको भिडियोबाट म छुट्टिन चाहन्छु। आफ्नो विचार प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नुहोला है, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भिडियो चाहिँ तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफूले हेरेको ठाउँको नाम चाहिँ कमेन्ट बक्समा राख्नुहोला। र अर्को दिन हामी फेरि अर्को नयाँ विषयवस्तुको साथ भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ म छुट्न चाहन्छु। हवस्, नमस्ते, शुभ दिन।